एउटा झिल्कोले डढेलो लाग्ने हो। यिनीहरूको विरुद्धमा मान्छे आएका हुन्। आज देशभरि त्यस्ता आन्दोलनहरू भइरहेका छन्। बरु राजा आऊ, मृत्युको मुखमा पुगुन्जेलसम्म पनि सत्ता छोड्न तयार हुँदैनन्। होस छैन, दिमाग छैन, आफ्नो राल आफै पुस्न सक्दैनन् र राजा आउने बित्तिकै देश कायापलट हुन्छ भनेर होइन, यिनीहरूलाई सबक सिकाउनको लागि मान्छे आएका हुन्। रविजी आउनुपर्छ, उहाँ पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई। हुन त नैतिकतै पोलेर खाएको ठाउँ हो, संस्कृत भाषै जलाइएको ठाउँ हो, नैतिक शिक्षा पढाउने शिक्षकलाई नै कुटी कुटी मारी मारी काटी काटी चाहिँ मारेको ठाउँ हो होइन। कहाँ छ त नैतिकता? तर पनि राजालाई चाहिँ जरिमाना गरौँ, राजालाई जेल कोचौँ, राजाको पासपोर्ट रद्द गरौँ। राजाले के गरेको छ, राजाले के भनेको छ र चाहिँ उसलाई कोच्नलाई उसले न आन्दोलन गरेको छ, डराएर राजाको आउनको लागि यो माहौल निर्माण गरिरहेछ। एउटा राजाले बरु खाँदाखेरि बरु थोरै खान्थ्यो होला, राजाले देशलाई त अहित गर्दैन थियो होला। अहिलेको जस्तो जुन देशको न स्वाभिमान छ, अब राजाले आएर कायापलट गर्छन्। यो निकम्मा राज्यले यदि कोही व्यक्तिप्रति औँला मात्र उठाउँछ भने त्यो व्यक्ति सच्चा राष्ट्रप्रेमी हो। प्रत्येक क्रान्तिहरूलाई हामीले हेर्दाखेरि जब दमन गरिन्छ नि, जब आवाज रोक्न खोजिन्छ नि, अझै बुलन्द भएर आउँछ। यदि यिनीहरूले यही ढङ्गले अगाडि बढ्ने हो भने प्रत्येक नेपाली नागरिकले यिनीहरूलाई भाग्ने ठाउँ पनि दिने छैनन्। जसरी बङ्गलादेशमा चाहिँ भाग्न पाए त्यहाँका चाहिँ प्रधानमन्त्री शेख हसिना, जसरी चाहिँ श्रीलङ्काबाट त्यहाँका चाहिँ शासकहरू भाग्न पाए, यो नेपालबाट तिनीहरू भाग्न पाउने छैनन्। नेपाली जनता भनेका विश्वका सबैभन्दा सहनशील जनताहरू सहिरहेका छन्। यसले आएर पो गर्छ कि, अब पो गर्छ कि, तब पो गर्छ कि भनेर विश्वास गरेर सहनशील जनता हुन्। यहाँका जनता भनेका पाकिस्तानका जस्ता जनता होइनन्, मान्छेहरू काट्दै हिँड्ने, आत्मघाती बम पड्काउँदै हिँड्ने जनता होइनन्, सहनशील जनताहरू हुन्। अन्तर्राष्ट्रिय राष्ट्रिय मिडियाहरूले राजाकै बारेमा बोलिरहेछ। राजाले अनुमोदन गरेर चाहिँ उनीहरूलाई सत्ता हस्तान्तरण गरे, त्यस पछाडि के भयो? मर्ने बेलामा छोरोले बाबुलाई आमालाई पानी खुवाउनु पाएको छैन। रात यो राज्यले कति प्रताडित गर्छ भन्ने कुरा। 10 वर्षमा 12वटा प्रधानमन्त्री हामीलाई चाहिएको होइन, 10 वर्षमा 2टा प्रधानमन्त्री चाहिएको हामीलाई। यिनीहरूले दमन गर्छ, खाइपाई आएको, यिनीहरूले खाइपाई आएको कुरा जाने भयो, त्यो जाने मात्र भएन, यिनीहरूलाई त डर छ नि त। स्विस ब्याङ्कमा राखेको छ पैसा, राज्यले कोर्डिनेसन गरेर भोलि फिर्ता लिएर आउला मनी लन्ड्रिङ गरेका छन् यिनीहरूले, विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ लगानी गरेका छन्, देशका सरकारी भनौँ न संयन्त्रहरूलाई चाहिँ खराब पारेका छन्। भनिसके पछाडि यिनीहरू त जेल जान्छन्। वामदेव गौतमले बोलेनन् राजा आउँदैनन्, आयो भने हामी जान्छौँ। के भनेको? राजा आयो भने ऊ किन जाने जेल भन्नु न? राजा आयो भने उनीहरू जेल किन जाने? राजा आयो भने छानबिन गर्छन्, हामीले देश बिगार्यौँ, हामीले देश लुट्यौँ, हामीले जेल कोच्छन् भनेको त्यही त हो नि। 4000 मान्छे आउँदाखेरि सयौँ राउन्ड गोली फायर गर्नु परेको छ। 4000 मान्छे आउँदाखेरि चाहिँ आन्दोलनकारीहरूलाई त्यो तरिकाले प्रताडित गर्नु परेको छ। अघिल्लो दिनदेखि नै एउटा राज्य संयन्त्र लागेर चाहिँ यिनीहरूलाई चाहिँ कसरी चाहिँ यिनीहरूलाई चाहिँ निश्चित गर्ने भनेर चाहिँ बहस गरिरहेका छन्। यिनीहरूले त जेनतेन तरिकाले छोड्दैनन्। हामी प्रिपेयर भएर आउँदा पनि केही बलिदान दिन सक्ने गरी आउनुपर्छ।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिक विषयवस्तु अनि भर्खरै मात्र पक्राउ पर्नुभएको राजसभा सभापति रवि लामिछाने, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग देशभक्त युवा सरोज नेपाल, स्वागत छ तपाईँ।
धन्यवाद।
आरामै हुनुहुन्छ? अहिले देशमा विकराल अवस्था बढिरहेको, राजसभाका सभापति रवि लामिछाने पक्राउ पर्नुभएको छ। यो विषयले तपाईँ युवा भएको हिसाबले कसरी निहाल्नु भएको छ?
यो विषयलाई यो मात्र नभएर समग्र रूपमा जो पनि एउटा राष्ट्रवादी व्यक्ति एउटा राष्ट्र निर्माण गर्छु भनेर चाहिँ विभिन्न सेक्टरबाट यिनीहरूले नसकिसके पछाडि जो राजनीतिमा अहिले होमिएका छन्, जसले चाहिँ हिजो थोत्रो चप्पल पड्काउँदै आज सत्तामा पुगेर चाहिँ आज आलिसान जीवन जिरहेका छन् र आफ्ना आसेपासे र आफ्ना छोराछोरी र आफ्ना जो भनौँ न कार्यकर्ताहरूलाई चाहिँ एउटा त्यो किसिमको चाहिँ अपुत सम्पत्ति कमाउने एउटा वातावरण सिर्जना गरिदिएका छन्। यिनीहरूले यिनीहरूबाट डराएर, यस्ता व्यक्तिहरूबाट डराएर चाहिँ एउटालाई मात्र होइन, तपाईँ हेर्नुहुन्छ भने हरेक क्षेत्रमा हरेक राम्रा व्यक्तिहरूलाई यिनीहरूले प्रतिशोध साधिरहेका छन्। चाहे त्यो कुलमान घिसिङ होस्, चाहे त्यो रवि लामिछाने होस्, चाहे त्यो बालेन होस्, चाहे त्यो हर्क होस्, चाहे ती गोपीहरू हुन्, चाहे ती विजयहरू हुन्, चाहे ती सोम शर्माहरू हुन्, यिनीहरू डराएर प्रत्येक राम्रो काम गर्ने मान्छेहरूलाई अब त अहिले कस्तो पनि भान भइसक्यो भने जनतालाई, यदि राज्यले, यो निकम्मा राज्यले यदि कोही व्यक्तिप्रति औँला मात्र उठाउँछ भने त्यो व्यक्ति सच्चा राष्ट्रप्रेमी हो।
ए भनेपछि गणतन्त्रको जग हल्लिन कारणले, हल्लेकै कारणले गर्दा पनि अथवा यो गणतन्त्रै जोगाउनका लागि पनि राम्रा व्यक्तित्वहरूलाई यिनीहरूले कारवाहीको दायरामा ल्याउन आँट्या हो, यही भन्न खोज्नु भयो तपाईँले?
यो यिनीहरूको भ्रम हो। प्रत्येक क्रान्ति, विश्वकै क्रान्ति हामी हेरौँ, विभिन्न देशमा भएका विभिन्न कालखण्डमा भएका क्रान्तिहरूलाई हामीले हेर्दाखेरि जब दमन गरिन्छ नि, जब आवाज रोक्न खोजिन्छ नि, तब त्यो आवाज अझै बुलन्द भएर आउँछ। यो यिनीहरूको गलत मानसिकता हो। यदि यिनीहरूले यही ढङ्गले अगाडि बढ्ने हो भने प्रत्येक नेपाली नागरिकले यिनीहरूलाई भाग्ने ठाउँ पनि दिने छैनन्। जसरी बङ्गलादेशमा चाहिँ त्यहाँ भाग्न पाए त्यहाँका चाहिँ प्रधानमन्त्री शेख हसिना, जसरी चाहिँ श्रीलङ्काबाट त्यहाँका चाहिँ शासकहरू भाग्न पाए, यो नेपालबाट तिनीहरू भाग्न पाउने छैनन्।
तपाईँहरूले नेपालबाट भाग्न पाउने छैनन् सरकार अथवा यो निरङ्कुश भयो, तानाशाह भयो, बोल्न पाइएन, सडकका बोलिरहेका युवाहरूप्रति पनि प्रतिशोध साधियो भनिरहँदाखेरि सडकमा तपाईँहरूको आवाजमा साथ दिनका लागि जनता उठेको देखिँदैन।
आज हेर्नु भएको छ देशभरि, देशका विभिन्न ठाउँमा आज जनताहरू अगाडि आइरहेका छन्, यिनीहरूको विरोधमा आइरहेका छन्। एउटा कुरा म यसमा के जोड्न चाहन्छु भने नेपाली जनता भनेका विश्वका सबैभन्दा सहनशील जनताहरू हुन्, सहिरहेका छन्। यसले आएर पो गर्छ कि, अब पो गर्छ कि, तब पो गर्छ कि भनेर विश्वास गरेर सहनशील जनता हुन्। यहाँका जनता भनेका पाकिस्तानका जस्ता जनता होइनन्, यहाँका जस्ता भनेका बङ्गलादेशका जस्ता होइनन्। मान्छेहरू काट्दै हिँड्ने, आत्मघाती बम पड्काउँदै हिँड्ने जनता होइनन्। यहाँका जनता भनेका सुशील र सहनशील जनताहरू हुन्। तर जब सहनशीलताको बाँध फुट्छ नि, अनि मात्र परिवर्तन आउँछ, अनि मात्र मान्छे सडकमा आउँछन्, अनि मात्र मान्छे यिनीहरूलाई घेर्न र यिनीहरूलाई खेदाउन जान्छन्।
अहिले यी शासकीय प्रवृत्तिलाई हटाउनुभन्दा पनि अहिले त राजा ल्याउने भनेर सडकमा उत्रिरहेको अत्याधिक देखिन्छ। तपाईँहरू त अब राम्रा मान्छेलाई एउटा स्थानमा पुर्याउनु पर्यो अथवा संरक्षण गर्नु पर्यो भनेर सडकमा आन्दोलित रहेको देखिन्छ पनि। जस्तो कि कुलमान हट्ने विषयमा तपाईँहरू सडकमै हुनुहुन्थ्यो, बालेनको विषयमा सडकमै हुनुहुन्थ्यो, रवि लामिछाने लगायतका शीर्ष व्यक्तित्वहरू अथवा राम्रो व्यक्तित्वहरूकै साथमा हुनुहुन्थ्यो। तर पनि तपाईँहरूको कुनै पनि आन्दोलनको एउटा टुङ्गो अथवा निष्कर्ष देखिएन क्या। अहिले त प्रतिशोध साध्न पनि सरकारले छोडेन, तपाईँहरू आन्दोलन गर्नु पनि छोड्नु पर्यो, तर निकास त देखिएन नि। तपाईँहरूको त्यो आन्दोलनले केही पनि परिणाम त दिएन नि।
यस्तो हुन्छ, हेर्नुहोस्, डढेलो बिस्तारै लाग्छ, एउटा झिल्कोले डढेलो लाग्ने हो र त्यसको लागि चाहिँ झिल्कोबाट डढेलोमा परिवर्तन हुनको लागि त अलिकति त केही न केही त सुरुवात त गर्नु पर्यो नि। हामीले गरेको सुरुवात मात्रै हो। अब नेपाली जनताले बुझ्दैछन् नि, अब यिनीहरूको कर्तुतहरू अगाडि आउँदैछ नि, एक दिन आउँछ। किनभने हामीले हरेक कालखण्डमा हेरेका छौँ, कुनै पनि कुराको एउटा आन्दोलन गर्ने बित्तिकै अथवा आवाज उठाउने बित्तिकै शासकले दमन गर्छ। हो, अहिले त्यही दमनको कारणले गर्दाखेरि हिजो हामी एक्ला एक्लै थियौँ, हामी माइतीघरमा आएर 10 जना 20 जना उफ्रिन्थ्यौँ। आज हेर्नु त, आज देशभरि जनताहरू यिनीहरूको विपक्षमा लागिरहेका छन्। देशमा मात्र किन भन्नु, आज कि अस्ट्रेलियामा एउटा साङ्गीतिक कार्यक्रम हुँदाखेरि यिनीहरूको नामै काटेर चाहिँ यो चोर देश छोड भन्छन्। कोरियामा चाहिँ एउटा केही युवाहरूको जमघट भयो भने त्यस्तै भन्छ। र आज देश र विदेशमा जहाँ पनि एउटा नेपालीहरू भएको ठाउँमा यिनीहरूलाई गाली गरिरहेका छन्। भनिसके पछाडि अब यो क्रमिक रूपमा यिनीहरूको विरुद्धमा सबै जनताहरू सडकमा आउने माहौल बन्दैछ र यो बनेको होइन, यिनीहरूले नै बनाएको हो र यिनीहरूले बनाउँदैछन्।
त्यही त अब यी शासकहरूलाई गाली गर्ने, हरेक कुराको प्रहार गर्ने त भइरहेको अवस्था पनि छ। त्यहाँमाथि पनि अझ राजा फर्काउनुपर्छ भनेर सबभन्दा माहौल राजापट्टि पल्टेको देख्न सकिन्छ। अब तपाईँहरूले ठ्याक्कै कित्ताकाट गर्नु पर्यो भने तपाईँ राजावादी अथवा गणतन्त्रवादी के भनेर सम्बोधन गर्छन् नागरिकले, अथवा के भन्दा तपाईँलाई मनमा उत्साहित हुनुहुन्छ, त्यो कुरालाई कसरी लिने, के भन्न मिल्छ? तपाईँले कित्ताकाट गर्नु मिल्छ?
अनि यस्तो छ, म तेस्रो धारको व्यक्ति हो, त्यो मैले बुझाउँछु फेरि। यहाँ अहिले पहिलो र दोस्रो धारको चाहिँ कुरा भइरहेछ समाजमा, तर एउटा तेस्रो धारको व्यक्ति म यो मेरो कुरा पनि बुझाउँछु। र अहिले हजुरले भन्दै गर्दाखेरि राजाको पछाडि मान्छे आएका होइनन् नि, राप्रपाको पछाडि मान्छे आएका होइनन् नि, यिनीहरूको विरुद्धमा मान्छे आएका हुन्। यदि राजालाई समर्थन गरेर, राप्रपालाई समर्थन गरेर गणतन्त्र हटाउनुपर्छ भनेको भए जनताले भोट दिन्थ्यो होला यिनीहरूलाई। हिजो राप्रपाको भोट कति आएछ, समानुपातिक भोट कति आएको छ, प्रत्यक्ष निर्वाचनमा उनीहरूले कति सिट जितेका छन्? त्योभन्दा बेसी मान्छे त एउटै आन्दोलनमा देखियो नि, एउटै ठाउँमा देखियो नि। आज देशभरि त्यस्ता आन्दोलनहरू भइरहेका छन्। भनिसकेपछि मानिसहरू यिनीबाट वाक्क भएर चाहिँ राजाको बरु राजा आऊ, एउटा राजाले बरु खाँदाखेरि बरु थोरै खान्थ्यो होला, राजाले देशलाई त अहित गर्दैन थियो होला। अहिलेको जस्तो जुन देशको न स्वाभिमान छ, न एउटा देशको इज्जत छ, एउटा देशको कार्यकारी जाँदाखेरि एउटा सामान्य एउटा देशको चाहिँ हाम्रो छिमेकी देशको भनौँ न एउटा कर्मचारी आएर स्वागत गर्छ भनिसके पछाडि मानिसहरू राजाको पछाडि अब राजाले आएर कायापलट गर्छन् भनेर होइन, यिनीहरूको विरुद्धमा यिनीहरूलाई धपाउन, यिनीहरूलाई सबक सिकाउनको लागि चाहिँ राजाको पछाडि मान्छे गएका हुन्। र हजुरले भन्दै गर्दाखेरि जुन कित्ता काटको कुरा छ, म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ भन्ने मान्छे हुँ। देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र राजनीतिमा नलागेको, एउटा देशका लागि केही गरेको र एउटा भनौँ न स्वच्छ छवि भएको व्यक्ति देशको राष्ट्रपति हुनुपर्छ, सीमित सांसदहरू हुनुपर्छ। ती सांसदहरूले देशको कानुन नियम बनाउने काम गर्छन् भने प्रधानमन्त्रीको सिफारिसमा विभिन्न क्षेत्रका सक्षम राजनीतिक दाग नलागेका र उनीहरूको चरित्रमा पनि दाग नलागेका व्यक्तिहरूलाई प्रधानमन्त्रीको सिफारिसमा सांसदहरूले सिफारिस गरेर मन्त्री बनाउनुपर्छ। त्यो व्यवस्थामा जानुपर्छ। अब हामी
त्यसो भएदेखि त तपाईँहरू राप्रपाकै एजेन्डामा पुग्नुभयो होइन त? कार्यकारी राष्ट्रपतिको ठाउँमा राजा अनि कार्यकारी प्रधानमन्त्री भनेको होइन त?
यो विषयमा त धेरै फरक छ नि। राष्ट्रपति र राजा भन्नुमा त आकाश जमिनको फरक छ। मैले के भने
होइन, एउटा अभिभावकको रूपमा राजालाई स्थापित गर्ने र कार्यकारी प्रधानमन्त्रीहरू चाहिँ कार्यकारी बनाउने।
होइन, यस्तो अब यसमा बहस होला, यसमा बहस हुन सक्ला, तर मेरो विचारमा, मेरो धारणामा, किनभने हामीले अब हेर्न सक्नु, राजा पनि क्लियर भएर आउनु पऱ्यो नि त। उहाँले त अहिले क्लियर रूपले म कुन ढङ्गमा आउँछु भनेर भन्नुभएको छैन। के त आज ज्ञानेन्द्र पछाडि भोलि पारसलाई नै पो हामीले राजा भन्नुपर्ने हो कि, अथवा उहाँले अर्को विकल्प दिनुहुन्छ कि?
होइन? बेबी किङको रूपमा चाहिँ उहाँले दिनेन्द्र के अरे उहाँको नातिलाई ल्याउनुहुन्छ कि अथवा कुन ढङ्गले आउनुहुन्छ? उहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? हो, त्यो त हेर्न चाहेका छैन त जनताले।
होइन, राजा त आउँछु भन्नुभएकै छैन नि खास त।
अनि भनिसके पछाडि उहाँको पछाडि किन लाग्ने?
राजा त आउँछु भन्नुभएकै छैन, तर पनि सडकमा राजै ल्याउँछौँ भनेर आन्दोलित छन् क्या मान्छेहरू।
अनि हो हेर्नु त वितृष्णा कति रहेछ त अहिले नेपाली जनताहरूलाई, वितृष्णा कति रहेछ त। राजाले आफू आउँछु नभनिकन पनि यत्रा जनताहरू आइदेऊ राजा देश बचाइदेऊ, हिजो त्यही जनताले फालेको होइन। आज जति पनि हामीले मान्छे देखिरहेका छौँ 80% भन्दा बेसी मानिसहरू आज जसरी राप्रपाको चाहिँ आन्दोलन, राप्रपाले आह्वान गरेको अथवा कुनै संस्थाले दुर्गा प्रसाईलेहरूले आह्वान गरेको कार्यक्रममा हिजो ती राजा हटाउनको लागि जो व्यक्तिहरू अग्र भूमिकामा अगाडि आएका थिए नि, आज त्यही व्यक्तिहरू हामीले देखिरहेका छौँ। भनिसके पछाडि राजाले आएर केही गर्छन् भनेर होइन र राजा आउने बित्तिकै देश कायापलट हुन्छ भनेर होइन, तर यिनीहरूलाई सबक सिकाउनको लागि मान्छे आएका हुन्। र म के भन्छु भने अघि हजुरले भन्नुभयो यस्तो एकदमै भिन्नता छ, किनभने प्रत्यक्ष एउटा जनताको छोराछोरीलाई चाहिँ त्यो पनि एउटा उत्कृष्ट काम गरेको, चरित्रमा दाग नलागेको, जसरी हामी हेर्न सक्छौँ छिमेकी राष्ट्र भारतमा हो, त्यही ढङ्गले चाहिँ हामीले समाजको एउटा राम्रो, किनभने त्यो भयो भने जुन हामीले राजनीतिक घटनाक्रमहरू देखिरहेका छौँ, मैले अहिलेसम्म महसुस गरेको छैन कि मेरो देशको राष्ट्रपति छ भनेर। रामवरण यादव उहाँ आउनुहुन्थ्यो, सम्माननीयहरू पनि भनिनँ मैले है, धेरै आदर पनि गरिनँ, किनभने महसुस गरेको छैन कि मेरो राष्ट्रपति भनेर। न मैले हिजो गरेँ, न विद्या भण्डारीको कालखण्डमा गरेँ, न आज गरिरहेको छु। अब हामीले नेपालीको चाहिँ राष्ट्रपति भन्न सक्ने खालको व्यक्ति चाहिँ ल्याउनुपर्छ।
अब जस्तो कि के छ भने अहिले सडकको अवस्था देख्दाखेरि राजा बाहेक केही पनि विकल्प देखेनन्, गणतन्त्रले कुनै पनि उपलब्धि दिएन, राजै चाहियो भन्ने छ क्या। जस्तो कि अब तपाईँहरू त्यो व्यवस्थामा नगइकन कार्यकारी प्रधानमन्त्रीको हिसाबमा जाउँ भन्दाखेरि पनि तपाईँहरूलाई पनि मान्न तयार छैनन् जनता।
यस्तो छ नि त,
यिनीहरूलाई बुझाउन तपाईँहरूले नसकेको हो अथवा मान्छेको दिमागै त्यही अनुसारको डाइभर्ट भयो, के लाग्छ तपाईँलाई?
यस्तो न माहौल हुन्छ क्या। हिजोको दिनमा गणतन्त्रको माहौल थियो है, अथवा त्योभन्दा अगाडि जुन माओवादीको माहौल थियो, जुन देख्यौँ नि, जब माओवादी जङ्गलबाट आयो, जब 62-63को चाहिँ आन्दोलन भयो, जब राजाले अनुमोदन गरेर चाहिँ उनीहरूलाई सत्ता हस्तान्तरण गरे है, त्यस पछाडि के भयो? उनीहरूले त एकदमै व्यापक मत पाए नि। त्यो माहौल हो क्या सर, माहौल हो। र अहिलेको माहौल पनि मानिसहरू विवाक्क भएका छन्। आज घरमा हजुरबुवाले नाति भन्न पाएको छैन, मर्ने बेलामा छोरोले बाबुलाई आमालाई पानी खुवाउनु पाएको छैन। आज बिहे गर्ने बित्तिकै श्रीमती छोडेर एक हप्तामा मान्छे विदेश जानुपर्छ। आधीभन्दा बेसी युवाहरू विदेश पलायन भइरहेका छन्, कोही केही जेनतेन होइन देशमै गुजारा चलाइरहेका छन्। र ती गुजारा चलाउनेलाई पनि दिन रात यो राज्यले कति प्रताडित गर्छ भन्ने कुरा नागरिकले बुझेका छैनन् र त्यही भएर यो माहौल सिर्जना भएको। अहिलेको माहौल समय लाग्ला, हजुरले भन्नुभयो, किनभने मान्छे सुन्न तयार छैन नि। जब मान्छे सुन्न तयार हुँदैन तब आदर्शका कुराले पनि केही हुँदैन। त्यसले गर्दाखेरि मान्छेहरू यी म अहिले पनि भन्छु वाक्क भएर, र मान्छे भन्छन् नि राजालाई चाहिँ जरिमाना गरौँ, राजालाई जेल कोचौँ, राजाको पासपोर्ट रद्द गरौँ। राजाले के गरेको छ, राजाले के भनेको छ र चाहिँ उसलाई कोच्नलाई? उसले न आन्दोलन गरेको छ, न म आउँछु भनेको छ, न केही गरेको छ। यिनीहरू त आफै चाहिँ डराएर हिजो भनौँ न, जस्तो बालेनलाई जसरी चाहिँ अन्य पार्टीका चाहिँ उम्मेदवारहरूले चाहिँ बालेन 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 अब उसको चाहिँ जसरी ब्रान्डिङ गर्दै नि, आज काङ्ग्रेस एमाले र माओवादीले राजाको आउनको लागि यो माहौल निर्माण गरिरहेछ।
ए भनेपछि अब राजा फर्किने तपाईँ पनि देख्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, नेपाली जनताले चाह्यो भने जे पनि हुनसक्छ होइन, किनभने सम्भावनै नभएको भए त यत्रो बहसै हुँदैन थियो नि। आजभन्दा 4-5 वर्ष अगाडि राजा फर्किन्छ भन्दा कसैले पत्याउँथ्यो? बहसै हुँदैन थियो नि। जब बहस हुन्छ भनिसके पछाडि त्यो कुरा त पुरा होला नि त, किनभने सम्भवै नभएको कुरामा एकजना दुईजना व्यक्तिले एउटा संरचनाले एउटा सङ्गठनले चाहिँ बहस गर्थ्यो होला। तर आज सिङ्गो राज्यभरि पार्लियामेन्टमा पनि त्यही कुरा भइरहेछ, मन्त्री परिषदमा पनि त्यही कुरा भइरहेछ, प्रधानमन्त्रीले पनि त्यही कुरा बोल्नुहुन्छ, मुख्य तीन दलका प्रमुख व्यक्तिहरूले पनि राजाकै विषयमा बोलिरहनु भएको छ, उहाँका कार्यकर्ताहरूले राजाकै विषयमा बोलिरहनु भएको छ, अन्तर्राष्ट्रिय राष्ट्रिय मिडियाहरूले राजाकै बारेमा बोलिरहेछ होइन। भनिसकेपछि यसलाई कुन ढङ्गले बुझ्ने त?
तर एउटा कुरा के छ भने नि, अहिले पछिल्लो समय राजनीतिक विश्लेषकहरू अथवा शीर्ष व्यक्तित्वहरूले को भनाइअनुसार जस्तो कि रविलाई गणतन्त्र बचाइदेऊ भनेर शीर्ष नेताहरू रविको शरणमा पुगेका हुन् र सबै रविलाई क्लियर बनाउन खोज्दैछन् भनिरहँदाखेरि एक्कासी पक्राउ पर्नु, यसलाई चाहिँ कसरी भयो, कसरी निहाल्ने, के हुनसक्छ यो चाहिँ?
मैले अस्ति यस्तो छ, मैले अस्ति रविजीको एउटा हेरेको थिएँ कार्यक्रम, उहाँले चाहिँ एउटा पत्रकार सम्मेलन समथिङ त्यस्तै के गर्नुभएको थियो उहाँको कार्यालयमा होइन। उहाँ जब अब यत्रो लामो समयसम्म उहाँले भन्नुभएको थियो मैले नैतिकता देखाइदिएँ, मैले आफ्नो जुन म संयोजकको भूमिकामा थिएँ, मैले कसैलाई दिएर चाहिँ राज्यलाई चाहिँ मैले सहज बनाइदिएँ, तर अब नआउने रहेछ, अब म आउनुपर्ने भयो, अब मैले बोल्नुपर्ने भयो, छानी छानी यिनीहरूको पोल खोल्नुपर्ने भयो भनेर उहाँले भन्नुभयो। र भोलिको दिन उहाँले चितवनमा कार्यक्रम राख्नु भएको थियो र त्यहाँनिर म यिनीहरूको पोल खोल्छु भन्दै गर्दाखेरि आज उहाँलाई यिनीहरूले थुन्छन् भने हामीले के बुझ्ने, हामीले के बुझ्ने यसमा नेपाली जनताले के बुझ्ने? प्रतिशोध साधिरहेछ, भोलि यिनीहरूको विरुद्धमा उहाँले बुझेका कुरा भन्नुहुन्छ भनेर आजको दिनमा उहाँलाई पक्राउ गरिएको।
त्यो त यो हाइहुइ धेरै भयो, दुर्गा प्रसाईको जस्तो एउटा निडर हुनुपर्थ्यो, गएर सिधै प्रकाश गरिदिनु पर्थ्यो भन्ने पनि छ फेरि जनमानसमा। त्यो हिम्मत चाहिँ किन जुटाउन सक्नु भएन जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, त्यो ढङ्गले पनि गएर सिधै हामीले कस्तो नैतिकता देखाउने भन्ने कुरा पनि आउँछ। हाम्रो छोराछोरीलाई हामीले कस्तो नैतिकता देखाउने? हुन त नैतिकतै पोलेर खाएको ठाउँ हो, संस्कृत भाषै जलाइएको ठाउँ हो, नैतिक शिक्षा पढाउने शिक्षकलाई नै कुटी कुटी मारी मारी काटी काटी चाहिँ मारेको ठाउँ हो होइन? कहाँ छ त नैतिकता? तर पनि नैतिकता त हामीले बोल्नु हुँदैन नि। र रविजीको चाहिँ मैले देखेको भनेको दुई तिनवटा कुरामा उहाँ चुक्नु भएको छ। नभए आज जसरी मान्छेहरू वाक्क भएर राजाको पछाडि लागेका थिए नि, उहाँले यो माहौल उहाँले क्याप्चर गरेर अथवा भनौँ न त्यसको श्रेय आफूले लिएर देशमा चाहिँ यो 84को चुनाव होइन, उहाँले चाहिँ जनमत सङ्ग्रह गराउन सक्नुहुन्थ्यो निर्वाचित कार्यकारी प्रणालीको लागि। यदि गएनन् भने जनता होइन भने सडकमा आउँथे नि त्यसको लागि। उहाँले गरेको त्रुटि अहिले जस्तो म पनि एउटा स्वतन्त्र उम्मेदवार हुँ, मोरङको क्षेत्र नम्बर 6 मा मैले सङ्घीय निर्वाचनमा मैले उम्मेदवारी दिएको थिएँ स्वतन्त्रबाट, मेरो चुनाव चिन्ह डोजर थियो। तर मलाई कुरा पनि आएका हुन्, म अगाडिदेखि नै वैकल्पिक राजनीतिमा चाहिँ म होमिएको मान्छे भएको कारणले गर्दाखेरि र एउटा समाजमा चाहिँ एउटा नवीनतम काम गरेको कारणले गर्दाखेरि तपाईँले उम्मेदवार पनि हुनुभयो भनेर कुरा आउँदा पनि म किन उठ्न सकिनँ भने स्पष्ट कुरा भनेको निर्वाचित कार्यकारी प्रणाली अहिले हामीले के चाहिएको, किनभने 10 वर्षमा 12वटा प्रधानमन्त्री हामीलाई चाहिएको होइन, 10 वर्षमा 2टा प्रधानमन्त्री चाहिएको हामीलाई। एउटा व्यक्तिको 2 कार्यकाल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा चाहिँ हामी गएको भए, जस्तो अहिले भन्छौँ नि हामी विदेशी चलखेल, व्यवस्था परिवर्तनमा प्रत्येकचोटि विदेशी चलखेल भएका छन् हाम्रो देशमा। उनीहरूले यहाँ आएर खुलेआम रूपमा भाषणै पनि गरेका छन् र हाम्रा देशमा अहिलेका ठुला पार्टीहरूको उत्पत्ति पनि उहीँबाट भएको यो जगजाहेर छ, यो प्रष्ट छ। भनिसके पछाडि केही न केही रूपमा उनीहरूप्रति त लोयल त उनीहरू हुन्छन् होला नि त।
ठिक छ, कार्यकारी प्रधानमन्त्रीको हिसाबमा हामी जाउँला, तर कार्यकारी प्रधानमन्त्रीको हिसाबमा जाँदाखेरि फेरि यिनै शीर्ष नेताहरू कार्यकारी प्रधानमन्त्रीकै रूपमा आयो भने हुन्छ चाहिँ के फेरि?
हजुर हजुर हो, त्यही डरले त यिनीहरूले त्यो व्यवस्था नगएका हुन् नि। यिनीहरूले कसरी हुन्छन्? अब नेपाली जनताले बुझेनन् र नेपाली जनताले स्पष्ट बुझेका छन् अबको दिनमा। तर त्यसको पनि संरचना कसरी जाने यो बहस हुनुपर्छ। किनभने एकैचोटि पार्टी खोल्ने, त्यही पार्टीको तिनवटा पार्टीको चाहिँ शीर्ष नेताहरूमध्ये एउटालाई चुन्ने होइन, त्यो तलदेखि माथिसम्म त्यो किसिमले हाम्रो संरचना अब कसरी गर्न सकिन्छ, जसरी बाहिर कुन किसिमले अभ्यास भइरहेछ होइन, त्यो ढङ्गले एउटा बालेन जस्ता व्यक्तिहरू, रवि जस्ता व्यक्तिहरू, कुलमान जस्ता व्यक्तिहरू आउन सक्ने गरी चाहिँ हामी त्यो व्यवस्थामा जानुपर्छ।
तर अब एकाएक कुलमानलाई बर्खास्त गरियो, आज फेरि बानेश्वरमा एउटा कार्यक्रम गरेर अथवा पत्रकार सम्मेलन गरेर उहाँले दुखेसो पोख्दै हुनुहुन्थ्यो। कता कता सडकमा आउने पनि आशंका गर्नुभयो, सडकमा पनि आउँछु भन्नुभयो। के लाग्छ अब युवाहरू सडकमा आउला नि त?
अब बेला भएको छ, अब आउँछन्। अब किनभने बोध हुन्छ नि, एउटा बोध अब नेपालीहरूलाई बोध भइरहेको छ आफू होइन। अब राज्यको विरुद्धमा नबोले पनि होइन, विदेश गएर कमाएर खाइरहेकै थिए, व्यापार व्यवसाय गरे व्यापार व्यवसाय गरिरहेका थिए, काम गर्ने व्यक्तिहरू काम गरेरै बसिरहेका थिए। तर प्रत्येक व्यक्तिलाई जीविकोपार्जन गर्नको लागि गाह्रो भइसके पछाडि 20औं वर्ष घरका युवाहरू विदेशै पलायन हुनु परिसके पछाडि एउटा सामान्यभन्दा सामान्य बिरामी भएर हस्पिटल जाँदाखेरि पचासौँ हजार तिर्नु परिसके पछाडि आज एउटा राम्रा व्यक्तिहरूलाई चाहिँ छानी छानी घोक्रे ठ्याक लाएर राख्ने र निकाल्ने र आफ्ना गोजीका पकेटका बिग्रिएका मुद्दा परेका मान्छेहरूलाई ल्याएर ठाउँमा राखिसके पछाडि त अनि चाहिँ मान्छे आउनु परेन सडकमा, आउनुपर्छ। उहाँ पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने जसरी म पनि भन्छु, जसरी म राजनीतिमा आएँ नि, म एउटा किसान हुँ, च्याउको बिउ उत्पादन, च्याउ खेती गर्ने मान्छे होइन। त्यो गर्दै गर्दाखेरि त्यहाँभित्र कति असहजता रहेछ, त्यहाँभित्र एउटा स्वतन्त्र व्यक्ति भएर, एउटा युवा भएर के काम गर्छु भन्दा कति जटिलताहरू आउँदो रहेछ। हो, त्यसले गर्दा मलाई क्रान्तिकारी बनाएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ मैले वैकल्पिक राजनीति खोजेको हुँ। त्यसले गर्दाखेरि मलाई आज के मतलब, आज च्याउको बिउ उत्पादन गरिरहेको मान्छे, आज च्याउ खेती गरिरहेको मान्छे, आफ्नो व्यवसायमा रमाइरहेको मान्छेलाई राजनीतिमा आउनु मलाई रहर होइन नि। मलाई अहिले पनि रहर छैन र पछि पनि छैन, तर टुलु टुलु हेरेर बस्न त सकिँदैन रहेछ नि।
त्यही त एकाएक युवामाथि प्रहार भइरहेको अवस्थामा, जस्तो कि अब केही समय अगाडि कुलमान हट्नुभयो, फेरि अस्ति मात्रै बालेनलाई, आज रविलाई, अब यसरी नै प्रतिकार गर्दै अथवा प्रहार गर्दै जाने हो भने त यो कति दिन टिक्छ जस्तो लाग्छ यो सरकार तपाईँलाई?
अब हेर्नु, टिक्न त अलिकति लामो समय चाहिँ यिनीहरूले टिकाउँछन्, यिनीहरूले दसौँ हजार मान्छे मार्छन्, किनभने हामीले देखिसक्यो नि एउटा मृत्युको मुखमा पुगुन्जेलसम्म पनि सत्ता छोड्न तयार हुँदैनन्। होस छैन, दिमाग छैन, आफ्नो राल आफै पुस्न सक्दैनन्, उठ्नको लागि अर्काले सपोर्ट गरेर उठाइदिनुपर्छ। आफू बाँच्नको लागि दसौँ हजार खर्च गरेर लिटरको एक लिटरमा 10,000 भन्दा बेसी परे पानी विदेशबाट ल्याएर खाइरहेका छन्। यिनीहरूले त्यति सजिलो छोड्छन्? हिजोको दिनमा हेर्नु 4,000 मान्छे आउँदाखेरि सयौँ राउन्ड गोली फायर गर्नु परेको छ। 4,000 मान्छे आउँदाखेरि चाहिँ होइन आन्दोलनकारीहरूलाई त्यो तरिकाले प्रताडित गर्नु परेको छ। अघिल्लो दिनदेखि नै एउटा राज्य संयन्त्र लागेर चाहिँ यिनीहरूलाई चाहिँ कसरी चाहिँ यिनीहरूलाई चाहिँ निश्चित गर्ने भनेर चाहिँ बहस गरिरहेका छन्। यिनीहरूले चाहिँ जेनतेन तरिकाले छोड्दैनन्। हामी प्रिपेयर भएर आउँदा पनि केही बलिदान दिन सक्ने गरी आउनुपर्छ, किनभने तपाईँले पनि देख्नुभएको होला नि, हिजो 19 दिनको जनआन्दोलनमा लाखौँ व्यक्ति भनौँ करोडै पुगेका थियो होला क्या देशैभरि राजा हटाउनुको लागि। कतिजना मान्छे मरे? 19 जना होइन? यहाँ एक दिनमा 4,000 मान्छे आउँदा कति मरे? देशैभरि त्यसरी मान्छे निस्किनु पर्यो भने यिनीहरूले कति मान्छे मारिदिने रहेछन्, त्यसै छोड्छन् र भाग्न पाउँदैनन् भनेको त्यही भएर हो। यिनीहरूले दमन गर्छन्, खाइपाई आएको यिनीहरूले खाइपाई आएको कुरा जाने भयो र त्यो जाने मात्र भएन, यिनीहरूलाई डर छ नि त, स्विस ब्याङ्कमा राखेको छ पैसा, राज्यले कोअर्डिनेसन गरेर भोलि फिर्ता लिएर आउला मनी लन्ड्रिङ गरेका छन् यिनीहरूले, विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ लगानी गरेका छन्, देशका सरकारी भनौँ न संयन्त्रहरूलाई चाहिँ खराब पारेका छन्। भनिसके पछाडि यिनीहरू त जेल जान्छन्। वामदेव गौतमले बोलेनन् राजा आउँदैनन्, आयो भने हामी जान्छौँ, के भनेको? राजा आयो भने ऊ किन जाने जेल? भन्नु न, राजा आयो भने उनीहरू जेल किन जाने? राजा आयो भने छानबिन गर्छन्, हामीले देश बिगार्यौँ, हामीले देश लुट्यौँ, हामीले जेल कोच्छन् भनेको त्यही त हो नि।
जस अहिले राजनीतिक दलहरूमा पश्चाताप चाहिँ भइरहेछ होइन त? त्यसो भए स्वीकारिरहेछन्, मैले भ्रष्टाचार गरेको हुँ, मैले यो व्यतिथि निम्ताएकै हुँ, मैले कल कारखाना बेचेकै हुँ भन्ने चाहिँ पश्चाताप गरिरहेछन् जस अहिले।
एकदमै बाहिर देखाएको छैन। त्यो नगरे हामी जेल जान्छौँ भन्छन् त, आफै भन्छन् त। तपाईँ हामी भन्छौँ हामीले केही गल्ती गरेको छ? हामीले गल्ती गरेको छैन, हामीलाई डर किन? उनीहरूले गल्ती गरेका छन्, त्यही भएर उनीहरूलाई डर छ।
अब हामी अन्तिममा छौँ। अब देश र जनता अथवा देश बचाउनका लागि आम युवाहरूलाई कसरी आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, अब बुझ्ने बेला आएको छ। परिवर्तनको सुरुवात एउटा व्यक्तिबाट हुन्छ र परिवर्तन गर्नका लागि एकैचोटि सडकमा आउनुपर्छ भन्ने पनि छैन। पहिले हामीले मेन्टालिटी बनाऊँ, हामीले एउटा समूह बनाऊँ, एउटा कस्तो समूह बनाऊँ भने अब कसरी देश अगाडि बढ्ने भन्ने युवाहरूको एउटा संयन्त्र बनाऊँ। त्यो संयन्त्रले राम्रा व्यक्तिहरूलाई जोड्ने काम गरौँ, हामी जोड्ने काम गरौँ। जस्ता रवि जस्ता मान्छेहरू भए, बालेन जस्ता मान्छेहरू, कुलमान जस्ता मान्छेहरू भए, तपाईँलाई गोपाल हमाल जस्ता मान्छेहरू भए, हो यस्ता मान्छेहरूलाई जोडेर एउटै ठाउँमा ल्याएर देशलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराको चिन्तन मनन चाहिँ गरेर र उनीहरूलाई सपोर्ट गर्ने बेला आएको छ अब।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।